शिक्षा सम्बन्धी नीतितर्फ नगरपालिका क्षेत्रभित्र एवं विद्यालय हाताभित्र छुवाछुत, बाल श्रम र लैङ्गिक हिंसा एवं दुर्व्यवहार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। यस्ता घटनाको रोकथाम र नियन्त्रणको लागि विद्यालयहरूमा नगरपालिकाको मनोसामाजिक विमर्शकर्ताहरूबाट परामर्श सेवाको व्यवस्था गरिनेछ। शिक्षकलाई माग र आवश्यकताका आधारमा तालिमका अवसरहरू प्रदान गरिनेछ। हरित विद्यालय कार्यक्रमलाई अगाडि बढाइनेछ। अभिभावकको घर दैलोमा शिक्षक अभियान सञ्चालन गरिनेछ। यसको लागि एक शैक्षिक सत्रमा एकपटक अनिवार्य रूपमा अभिभावकको घर दैलोमा शिक्षक पुग्नै पर्ने अवस्था सुनिश्चित गरिनेछ। प्रारम्भिक बाल विकास कक्षा तथा बाल स्याहार केन्द्रहरूमा बालबालिकाको लागि आवश्यक खेल सामग्री व्यवस्थापन गरी बाल विकास केन्द्रका सहजकर्ताहरूको क्षमता विकासको लागि तालिम सञ्चालन गरिनेछ। जनप्रतिनिधिलाई विद्यार्थीसँग जोड्दै विद्यार्थीका भावना, विचार, अपेक्षा र आवश्यकता बुझ्न र उनीहरूलाई प्रेरणा र हौसला प्रदान गर्न माध्यमिक तहका विद्यार्थीसँग नगर प्रमुख तथा उपप्रमुखको प्रत्यक्ष उपस्थितिमा अन्तर्क्रिया गर्ने गरी विद्यार्थीसँग मेयर कार्यक्रम सञ्चालन गरिनेछ। स्वस्थ जीवनका लागि सबै विद्यालयमा योग तथा प्राकृतिक चिकित्सा पद्धतिलाई शिक्षाको अभिन्न अङ्गका रूपमा अवलम्बन गर्न शिक्षामा योग टाढा राखौँ रोग भन्ने नाराका साथ सामाजिक सङ्घ संस्थासँगको समन्वयमा विद्यालयहरूमा योग तथा प्राकृतिक चिकित्सा प्रशिक्षणको व्यवस्था मिलाइनेछ। प्रधानाध्यापकसँग गरिएको कार्य सम्पादन करारको अवधि उपलब्धि मूल्याङ्कन गरिनेछ। विद्यालय व्यवस्थापन समितिसँग विद्यालय विकासका लागि गर्नुपर्ने विविध विषयमा विचार विमर्श एवं सशक्तिकरण कार्यशाला गरिनेछ। सामुदायिक तथा संस्थागत विद्यालयहरूको नियमित अनुगमन तथा नियमन गरिनेछ। संस्थागत विद्यालयको वर्गीकरण गरी विद्यालयले उठाउने शुल्कलाई पारदर्शी र वस्तुनिष्ठ गराइनेछ। सेनेटरी प्याड तथा दिवा खाजाको उचित प्रबन्ध मिलाइनेछ। सबै विद्यालयहरूमा नागरिक बडापत्र राख्ने व्यवस्थालाई अनिवार्य गरिनेछ। विद्यालयहरूमा शैक्षिक वातावरण सुधारका लागि नागरिकको सुझाव र प्रतिक्रिया लिने पद्धतिको विकास गरिनेछ। भिन्न क्षमता भएका बालबालिकाहरूको शैक्षिक विकासका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट विद्यालय र विद्यार्थीलाई पुरस्कृत गर्ने नीति लिइनेछ। नगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षक, शिक्षिका, कर्मचारीहरूका बालबालिका साथै नगरपालिकाका अन्तर्गतका सम्पूर्ण कर्मचारीका बालबालिका अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्यापन गराउनु पर्ने नीति अवलम्बन गरिनेछ। सङ्घीय सरकारको नीति तथा मापदण्ड र नगरबाट स्वीकृत कार्यविधिका आधारमा दरबन्दी मिलानको कार्यलाई निरन्तरता दिइनेछ। विद्यमान शिक्षा ऐन, नियम तथा नीति अनुसार संस्थागत विद्यालयले दिने छात्रवृत्तिलाई कडाइका साथ लागू गरिनेछ। एसईई दिएर बसेका विद्यार्थीहरूलाई आधारभूत कम्प्युटर तालिम उपलब्ध गराइनेछ। कमजोर सिकाइ उपलब्धि भएका कक्षा 8 र 10 का विषयहरूमा अतिरिक्त कक्षा सञ्चालनका लागि विद्यालयहरूलाई अनुदान उपलब्ध गराइनेछ। नगरपालिकाभित्रका विद्यालयका कक्षा 5 र 8 को परीक्षा नगर स्तरीय ढाँचामा सञ्चालन गरिनेछ। विदुर 5 स्थित श्री शहीद जगत प्रकाश जमशाह संस्कृत माविलाई सञ्चालन अनुदान सहयोगलाई निरन्तरता दिइनेछ। विदुर नगरपालिकामा रहेको सामुदायिक विद्यालयमा अध्ययनरत सम्पूर्ण छात्रहरूको दुर्घटना बिमाको नीतिलाई निरन्तरता दिइनेछ। विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि अनुभवी र विज्ञ शिक्षकहरूको रोस्टर तयार गरी शिक्षकलाई कार्यस्थलमा नै पेसागत सहयोग उपलब्ध गराइनेछ। विद्यालयहरूमा शैक्षिक वातावरण सुधारका लागि शैक्षिक क्यालेन्डर प्रकाशन गरी सामुदायिक विद्यालयहरूमा अनिवार्य लागू गरिनेछ।